गेग्रान त्यतिकै थियो, आज यति सुन्दर बनेको छ र बन्दैछ। र यो ऱ्यालिङ लाउने अरे यहाँ हैन, त्यस्तो सुन्दर बन्दैछ यहाँ। र उहाँहरूले आज गोर्खा चौतारीमा निकै गजबको श्रमदान गर्नुभयो भनेर पनि जानकारी दिनुभएको छ।
सबै यो सोलिङको के अरे ढुङ्गा फुटाइसकेपछि माथि गएर त्यहाँ माथि केदेम चौतारी र लाबुङ हटमा एकदम थुप्रिएको माटोलाई हटाइयो, क्लियर गरियो।
क्लियर गर्नुभयो?
अनि तल्लोपट्टि त्यो जुन चाहिँ महिला सम्मान चौतारी सिङ्गापुरको छेउमा थुप्रिएको माटो माथिल्लोपट्टि हामीले वाल लगाएर त्यो थुपारेको माटोलाई सम्यायो।
हजुर,
धेरै काम भयो।
आज
मैजारो भन्दा मैजारो चाहिँ होइन, भोलि यो के अरे ढलान सम्पन्न हुन्छ, त्यस पछाडि अरू गर्ने कामहरू पनि सुकेपछि गर्छौँ।
हजुर।
त्यस पछाडि
त्यसपछिको कामहरू के के हुनेछ मामा?
त्यो यो यतापट्टिको यो रेलिङ लाउने कामहरू हुन्छ।
रेलिङ, हजुर रेलिङ।
हजुर, रेलिङ त्यहाँबाट त क्युरिङ गर्ने काम हुन्छ, त्यही हो क्युरिङ त।
र यसरी बढिँदैछ। हाम्रो रोहित भाइ नमस्कार, कहिले सकिन्छ?
भोलि।
भोलि कन्फर्म? फोनमा बोल्दै गरे होला है, फोनमा बोल्दा गएर भोलि काम चाहिँ सकिन्छ अनि
हजुर। अनि तिहारको छुट्टी हुन्छ।
है, अनि फेरि
अनि अब यो बगनबेलीहरूलाई चाहिँ यो एक किसिम फुल्ने त्यो मल हुन्छ अरे कि, त्यो चाहिँ नर्सरीबाट ल्याएर लाउनु भन्दैछु।
हजुर हजुर। गोर्खा चौतारी 21 गतेसम्मका लागि बन्द छ भनेर लेखिएको छ। 21 गते उद्घाटन हुँदैछ। ब्रिटिसको, सिङ्गापुर अनि नेपालको राष्ट्रिय झन्डा गरेर यसरी राखिएको छ। तपाईँलाई यति मजाले स्टेपहरू निक्लिसकेको अवस्था छ। अब लाबुङ भ्यू पोइन्टको जुन चाहिँ तपाईँहरूलाई मैले भन्नै पर्छ, त्यो ठाउँ कस्तो थियो भन्ने कुरा त तपाईँले मेरो योभन्दा अगाडिको भिडियो देखेर पनि थाहा पाउनु भएको छ। यस्तो सुन्दर यो गोर्खा महिला सम्मान चौतारी यो ब्रिटिसको यो हो। अनि यो यतातिरको यो चाहिँ सिङ्गापुर र पर देखिएको चाहिँ तपाईँको चाहिँ इन्डियन आर्मीहरूको र गोर्खा चौतारी चिटिक्क बनिसकेको अवस्था छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज लाउरे मामाहरूको पुरा यहाँबाट जमघट निस्किँदै हुनुहुन्छ। पुनेन्द्र मामा सेवारो, आज के पो गर्नुभयो यहाँ?
हजुर सेवारो। आज अहिले बिहान यहाँनिर सोलिङको लागि ढुङ्गा फुटाइयो, ढुङ्गा बोकियो।
हजुर,
अनि सबै यो सोलिङको के अरे ढुङ्गा फुटाइसकेपछि माथि गएर त्यहाँ माथि केदेम चौतारी र लाबुङ हटमा एकदम थुप्रिएको माटोलाई हटाइयो, क्लियर गरियो।
क्लियर गर्नुभयो?
अनि तल्लोपट्टि त्यो जुन चाहिँ महिला सम्मान चौतारी सिङ्गापुरको छेउमा थुप्रिएको माटो माथिल्लोपट्टि हामीले वाल लगाएर त्यो थुपारेको माटोलाई सम्यायो।
हजुर,
धेरै काम भयो, एकदम धेरै काम भयो।
आज कति धेरै भयो है?
गर्दा भोलि पनि हामी यही टाइममा आउँछौँ। र अहिले चाहिँ हामी यहाँ
ए भोलि चाहिँ कति बजे
8 बजे नै, हजुर, हामी झन्डै सम्झाने।
ढलाइ हुन्छ? श्रमदानै हुन्छ?
आज 22 जना जम्मा भयौँ, भोलि हामी झन् अलिक धेरै हुन्छौँ कि त्यति नै आउँछौँ।
हजुर।
र अहिले उहाँहरू साह्रै धेरै थाक्नु भएको छ रहेछ, एउटा एउटा ड्रिङ्क खुवाएर छुट्ने भनेर तलतिर लाँदैछु।
ए भनेपछि अब मामा गोर्खा चौतारी कतिको क्लियर भयो अब चाहिँ?
हजुर, निकै राम्रो क्लियर हुँदैछ। अब भइसक्यो भन्ने अवस्था चाहिँ छैन अझै। अब त्यो अस्तिको पुरिएको अवस्था हेर्दाखेरि झन्डै 70% हामीले क्लियर गरिसक्यौँ।
भनेपछि अब लगभग 70%, अब 30% अब एक दुई दिनमा सुहा।
हजुर हजुर, त्यहाँ एक दुईवटा अहिले गर्दै भन्दै लाँदाखेरि रिटेनिङ वाल लाउनु पर्ने अवस्था आएर त्यहाँ दुईवटा जस्तो रिटेनिङ वाल लाउने त्यहाँ ठाउँ फेरियो।
हजुर
अनि त्यो गरेपछि सायद 5 गतेसम्म नै काम गर्ने उहाँहरूले भन्दै हुनुहुन्छ हाम्रो लेबर फोर्स टिमले।
हजुर, तिहारमा चाहिँ बिदा होला होइन मामा?
गर्दाखेरि आशा छ त्यो भित्र। हजुर हजुर, टिकाको दिन मात्रै बिदा।
हस्, thank you मामा।
हस्, thank you.
दर्शक महानुभाव, यति धेरै ठुलो जमात लाउरेहरूको यो टिम आज स्पेसली चाहिँ म अलिक ढिलो आइपुगेँ, किनभने उहाँहरूको स्पेसली आज श्रमदान थियो। र गोर्खा चौतारीको पछिल्लो अवस्था के छ अनि यो जुन चाहिँ सोलिङको कुराहरू छ, यो बाटो बनाउँदै हुनुहुन्छ लाउरेहरूले, कस्तो बन्दैछ भन्ने कुरा पनि म यहाँलाई देखाउने छु। आज यहाँलाई अपडेट दिँदैछु। यता पूर्णमा आमा के भन्दै हुनुहुन्छ म जोड्छु।
गोर्खा चौतारी टिमलाई नै आह्वान पनि।
भोलि पनि अब बिहानै हामी 8 बजे आजभन्दा केही बढी आइदिनु होला भनेर आह्वान गरेको छौँ र भोलि आउनुहुन्छ। भोलि त झन् इम्पोर्टेन्ट डे हो हाम्रो। र त्यस पछाडि चाहिँ फेरि हाम्रो ब्रेक छ नि त 5-3 दिनको, त्यही कारणले गर्दाखेरि हामी भरसक सबै कामहरू चाहिँ अहिले गर्नुपर्ने चाहिँ यो तिहारको ब्रेकभन्दा अगाडि गर्नुपर्छ भनेर हामीले अस्ति नै भनिरहेको थियौँ। सोही अनुसार हाम्रो काम हुँदैछ।
भोलि यो टिकट घर अगाडिको यो बाटो होइन, प्रवेशद्वार अगाडिको बाटोको मैजारो।
ज्यू ज्यू, मैजारो भोलि, मैजारो भन्दा मैजारो चाहिँ होइन, भोलि यो के अरे ढलान सम्पन्न हुन्छ, त्यस पछाडि अरू गर्ने कामहरू पनि सुकेपछि गर्छौँ।
हजुर,
त्यस पछाडि
त्यसपछिको कामहरू के के हुनेछ मामा?
त्यो यो यतापट्टिको यो रेलिङ लाउने कामहरू हुन्छ।
रेलिङ, हजुर रेलिङ।
हजुर, रेलिङ त्यहाँबाट त क्युरिङ गर्ने काम हुन्छ, त्यही हो। क्युरिङ त यहाँ अब यहाँ बस्नेले गर्नुहुन्छ, त्यति नै हो यहाँको त।
भनेपछि तिहारपछि बाटो खुल्ला हुनेछ मामा।
तिहार पछाडि बाटो।
गोर्खा चौतारी अब केही प्रतिशत मात्रै बाँकी छ,
अब त हामी डिस्टर्ब नभएको भए त्यो माथि हाम्रो जुन दैवी प्रकोपले हामीलाई के अरे त्यो अलिकति प्रब्लम नभएको भए सकिसकेको हो। तर अब त हाम्रो त्यो टाँस्नेहरू एक दुईवटा कुराहरू, अब शिलालेखहरूको निटिकिटी कुराहरू, त्यो इनागुरेसनको प्लेटहरू, त्यो बाहेक त अरू सबै सकिसक्यो काम।
अब कम्तीमा 19 दिन बाँकी छ है मामा।
आज कति गते?
आज 2 गते, 19 दिन, 19 दिन,
2 गते, 21 गते, 19 दिन।
हजुर, उद्घाटनको दिन नजिक,
हजुर हजुर हजुर।
19 दिन नजिकै गर्दा यतिखेर त्यो नभएको भए बेहुली जस्तो सिँगारी सकिन्थ्यो होइन मामा?
त्यो नभएको भए त यतिखेर त हामी त के के गरिसक्थ्यौँ। तर हामीले एक दुईवटा काम चाहिँ अलिकति पेन्डिङमा पनि राखेको छौँ। कारण चाहिँ जस्तो तल फोटो म्युजियमको कामहरू चाहिँ हामी पछाडि मात्रै गर्छौँ, त्यो फोटो टाँस्ने चाहिँ अरू रेडी बनाउँछौँ। कारण चाहिँ के के हुँदो रहेछ भने अस्ति हामीले याद गरौँ न, त्यो जुन उद्घाटनको दिनको फोटो पनि राख्नु पऱ्यो नि त हामीले त,
हो है,
त्यो त छुट्ने भयो।
मेन दिन झन् त्यो कुराहरू त छुट्ने भयो हाम्रो त है।
हजुर।
गर्दाखेरि त्यो त्यसले गर्दाखेरि एकैछिन त्यो हतार छैन, ठाउँमा छँदैछ। अनि त्यो सामग्रीहरू बटुल्नलाई पनि धेरै समय लाग्ने भयो। त्यो चाहिँ अब
ऐतिहासिक फोटोहरू
ऐतिहासिक फोटोहरू देश विदेशबाट सबैले राख्नु उहाँले चाहनुहुन्छ, त्यसले एउटा बोर्ड बसेर हामीले कुन राख्ने कुन नराख्ने भन्ने कुरा चाहिँ गर्छौँ।
मामा। अब एज ए होल गोर्खा चौतारीको डोनरहरूलाई तपाईँ चाहिँ यो गोर्खा चौतारी निर्माण टिमको संयोजक भएको हिसाबले के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरू, दाताहरूलाई, डोनरहरूलाई?
हामी भन्दै पनि आइरहेछौँ। विशेष गरेर चाहिँ अब समय आयो, हुनसक्छ भने चाहिँ त्यो नोभेम्बर 7 भनेको अझै अघि हिसाब गरेँ 19 दिन जति छ, त्यो दिनको समय मिलाएर सबैजना आइदिनु होला होइन, विटनेस गरिदिनु होला।
19 दिन छ अब।
तपाईँहरू आइदिनु भने हामीलाई पनि एउटा प्रोत्साहन हुन्छ होइन, इन्करेजमेन्ट हुन्छ। त्यो हामी सबभन्दा मेन कुरा भन्न चाहन्छौँ होइन।
हजुर,
अब समय अझै पनि 2 हप्तामा त प्लानिङ गर्न सकिन्छ नि धेरै कुराहरू, आइदिनु होला।
हो
र वान्स अगेन अब यहाँहरूको साथ सहयोग अहिलेसम्मको धैर्यताको लागि मरिमरि धन्यवाद छ सबैजनालाई।
thank you मामा। दर्शक महानुभाव, यतिखेर म चाहिँ अहिले यो गोर्खा चौतारी टिमले काम गर्दै गरेर उहाँहरू श्रमदान गरेर निस्किँदै गरेको दृश्य देखाएँ। यो सँगै क्याप्टेन पूर्ण लिम्बू, हनरी क्याप्टेन र पुनेन्द्र लिम्बू मामासँग मैले कुराकानी गरेँ र योसँग अहिले यो श्रम संस्कृति पार्कको प्रवेशद्वार प्रवेश गर्ने बाटो बिजोग थियो, यो गेग्रान त्यत्तिकै थियो, आज यति सुन्दर बनेको छ र बन्दैछ। र यो ऱ्यालिङ लाउने अरे यहाँ होइन, त्यस्तो सुन्दर बन्दैछ यहाँ। र उहाँहरूले आज गोर्खा चौतारीमा निकै गजबको श्रमदान गर्नुभयो भनेर पनि जानकारी दिनुभएको छ। म आज गोर्खा चौतारी र यो अहिले श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडिको यो बाटो यति चिटिक्क बन्दैछ र यो बारेमा जानकारी दिँदै तपाईँलाई गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा के छ, जुन मास्तिरपट्टिबाट पहिरो झरेर चाहिँ समस्या भएको थियो, त्यो समस्या समाधानको लगभग 70% काम पुरा भयो भनेर भनिएको छ र त्यो बारेमा म यहाँलाई जानकारी दिनेछु। यहाँ देखिरहनु भएको छ टक्कसँग यहाँबाट पानी क्रस गरेर यतातिर झराइएको छ र यसरी बढिँदैछ। हाम्रो रोहित भाइ नमस्कार, कहिले सकिन्छ?
भोलि।
भोलि कन्फर्म? फोनमा बोल्दै गरे होला है, फोनमा बोल्दै गएर भोलि काम चाहिँ सकिन्छ अनि
हजुर। अनि तिहारको छुट्टी हुन्छ।
है, अनि फेरि रोहितै आउने हो है।
आउनु।
ल thank you. यसो भन्दै यहाँनिर चाहिँ पानी प्रवेश गर्ने ठाउँ अनि यसरी यो टाली लगाइएको चाहिँ अलिकति बिग्रियो, अर्थात् यो यस्तो अवस्था आयो। यसले गर्दाखेरि पनि चाहिँ यो समस्या भयो र यस्तै बनाउँदा पनि हुन्थ्यो हुनु त, तर पनि चाहिँ यो गोर्खा चौतारी टिमले यो बनाइरहेको छ। अब म यता लान्छु तपाईँहरूलाई, यहाँ गोर्खा चौतारीको अवस्था के छ अनि कसरी काम भयो, के के भइरहेको छ भन्ने बारेमा जानकारी दिँदै श्रम संस्कृति पार्कको यो श्रमदान चौतारी तर्फ लखेर गइरहेको छु। यहाँको भिडभाड सधैँ तपाईँले देख्नु नै हुन्छ, म प्रायः देखाउने प्रयास गर्छु होइन। र आज यहाँले दैवी प्रकोप, प्रकृतिको जुन एउटा विनाश हुन्छ नि त्यो आफ्नो ठाउँमा हुन्छ, त्यसलाई कसैको चाहिँ नियन्त्रण हुँदैन। तर यस्तै अलिकति चाहिँ गोर्खा चौतारीको मास्तिरपट्टिको डाँडा स्ल्याडिङ भयो र संरचनालाई केही असर गरेन, तर लेदरले पुरिएकोले गर्दा चाहिँ अहिले धमाधम मामाहरूले काम गर्दै हुनुहुन्छ। उद्घाटनको अहिले यो भिडियो हेरिरहनुहुन्छ र मैले नमस्कार, हाम्रो गीता दिदी हुनुहुन्छ यहाँ, 19 दिन बाँकी रहेछ। दिदी नमस्कार। हजुर नमस्कार। के छ दिदी, के हुँदैछ यतातिर?
अब यतातिर काम धेरै निस्क्यो अब चाहिँ यतातिर पनि। अब यो बगनबेली
पानी भयङ्कर लाउनु पर्ने बेला भयो जस्तो छ।
पानी, हजुर यसलाई पानी लाउने, यतातिर पानी लाउने, जताततै। अब यो फुलबारीमा अरू त बिरुवामा पर्दैन, सुखाइमा आयो।
अब सुखायाम आयो।
अनि अब यो बगनबेलीहरूलाई चाहिँ यो एक किसिम फुल्ने त्यो मल हुन्छ अरे कि, त्यो चाहिँ नर्सरीबाट ल्याएर लाउनु भन्दैछु।
हजुर हजुर
अब फुल्ने बेला भयो, एकचोटि वा वा हुन्छ।
हजुर।
अनि
अब यो पात झरेपछि होइन दिदी, अब यसपटक सयपत्री फुलेन।
हजुर अब फुलेन भाइ योपालि, ढिलो छिटो छिटो भयो नि त तिहार, त्यही कारणले गर्दाखेरि योपालि चाहिँ अलिकता अब छ।
हजुर, रोपिएको त छ तर फुलेन, अलिक पछि रमाइलो फुल्ला है।
हजुर फुलेको भए चाहिँ सायद अब किन्नु पर्दैन थियो होला यसो अलिअलि चाहिँ।
हजुर,
योपालि त बजारकै रेडिमेडै चलाउनु पर्छ।
भनेपछि जस गोर्खा चौतारी अब लगभग लगभग सकिन लाग्यो होइन।
हजुर
अब उद्घाटनको तयारी अब 19 दिन बाँकी रहेको छ, निकै चिटिक्कै हुँदैछ नि दिदी।
एकदमै राम्रो, अझै राम्रो बनाउनु भएको छ।
हजुर
अब त्यसै यो श्रम संस्कृति पार्कको त अब बयन गरेर साध्यै छैन।
नै छैन,
त्यस्तै यो श्रम चौतारी त्यस्तै राम्रो, उसै उसै राम्रो। अब यो फुल फुलेपछि आराधना त्यस्तै।
आराधना त्यस्तै है
अनि जस अब यति गर्नका लागि मेहनत पनि त छ होइन।
है।
अनि मेहनत परिश्रम अनुसार चाहिँ अब पर्यटक पनि धेरै आउनुहुन्छ, कति खुसी लाग्छ मलाई।
हस् दिदी, धन्यवाद दिदी।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो हाम्रो गीता दिदी। गीता दिदी सधैँ यो ठाउँको चाहिँ आमा भन्नुपर्छ है, यो बोट बिरुवाको चाहिँ। उहाँ निरन्तर काम गरिरहनुहुन्छ, फुलमा पानी लगाइरहनुहुन्छ। अझै धौलागिरीको एउटा सङ्घर्ष, यो माथि धौलागिरी मेरो च्यानलमा देखिरहनुहुन्छ। खोलाबाट पानी बोतलमा गिलेनमा बोकेर बिरुवा बचाउनु भएको यो मलाई अझै पनि ताजा मेरो मनसपटलमा घुमिरहेको छ। र यो बिरुवाहरू फुलहरू हेर्नुहोस् त, यस्तो मजाले फुलिरहेको छ। गजबको यो ठाउँ यति सुन्दर बनेको छ, गोर्खा चौतारी क्षेत्र श्रम संस्कृति पार्क। र विशेष गरेर चाहिँ यो फुलहरूले तिहारको सङ्केत गरेको छ होइन। र यो गोर्खा चौतारी चाहिँ जुन अहिले यहाँलाई म जानकारी गराउँ, अस्ति जुन पहिरोले गर्दा अलिकति समस्या भएको थियो, आज उहाँले श्रमदान गर्नुभयो, धेरै काम भएको छ भन्ने कुरा छ। म अलिकति यतातिर यो नो इन्ट्री जोनबाट भित्र प्रवेश गर्छु। गोर्खा चौतारी 21 गतेसम्मका लागि बन्द छ भनेर लेखिएको छ। 21 गते उद्घाटन हुँदैछ। र यता यो झन्डाहरू पनि राखिएको छ। इन्डियन एक्स आर्मीको बिचको यो पक्कै पनि ब्रिटिसको, सिङ्गापुर अनि नेपालको राष्ट्रिय झन्डा गरेर यसरी राखिएको छ। र यता लान्छु म तपाईँहरूलाई यहाँ यो एउटा चाहिँ सङ्केत दिने एउटा यो यस्तो पनि बनेको छ। माथि टुप्पोमा कुखुराको भालेले चाहिँ यो दिशा निर्देश गर्छ, कहाँ के छ भन्ने कुरा यहाँले राम्ररी बुझिसक्नुभयो यो दृश्यबाट। र यता उकालो जान्छु है, के छ त यता? अस्ति पहिरोले पुरेको थियो, आज यो ठाउँ कस्तो बन्दैछ, कस्तो हुँदैछ, यो बारेमा आज निकै दिनपछि तपाईँलाई यो जानकारी दिइरहेको छु। यता यति धेरै खतरा बनाइसकिएको छ माटो ओसारेर, र यो पनि चिटिक्क रङ लगाइएको छ। र गोर्खा चौतारीको हरेक कर्नरहरूमा रङ लागेको छ अहिले कर्नर गार्डनमा। अब यो सिताङ ब्रिज मुनिको अवस्था अस्ति चाहिँ तपाईँको पुरेर यस्तो थियो, अहिले यस्तो बनिसक्यो। यहाँ निरन्तर काम भइरहेको छ र यहाँ थप एउटा वाल पनि लागेको छ। यसरी हिजो अस्तिको दृश्य, योभन्दा अगाडिको केही दृश्य र अहिलेको दृश्य म तपाईँलाई देखाउँदैछु।
ल यस्तो गजबले काम भइरहेको छ। अब धेरै क्लियर भइसकेको अवस्था छ। सिदाङ ब्रिज ड्यामेज भएको यही ठाउँ हो यो अलिकति है। र म यता लान्छु तपाईँलाई। यो सबै पुरिएको अवस्था थियो भने अहिले यसरी उहाँले यसलाई म्यानेज गरिराख्नु भएको छ। यो सम्म पनि बन्यो। यो मामाले कोदे झार रोप्नु भएको थियो यति दुःख गरेर, तर आज यो सानो एउटा प्रकृतिले गर्दा आज हेर्नुहोस् न यति क्लियर भइसक्यो। लाबुङ भ्यू पोइन्ट जाने बाटो लेखिएको छ। यो सबै चाहिँ अहिले यसरी चाहिँ तपाईँको के भएको छ, हिलो मैलो लागेको अवस्था छ। ओ my God, ल हेर्नुहोस्, यो हिजो बेहाल अवस्था थियो, आज यति मजाले स्टेपहरू निक्लिसकेको अवस्था छ। अब लाबुङ भ्यू पोइन्टको जुन चाहिँ तपाईँहरूलाई मैले भन्नै पर्छ, त्यो ठाउँ कस्तो थियो भन्ने कुरा त तपाईँले मेरो योभन्दा अगाडिको भिडियो देखेर पनि थाहा पाउनु भएको छ है। ल यहाँ पुरा लेदोले पुरिएको अवस्था थियो र यहाँबाट हेर्नुपर्छ धरानमा बन्दै गरेको गोर्खा चौतारी, वाह यस्तो देखिँदो रहेछ। गोर्खा चौतारीको रङ फेरिएको छ है। यस्तो सुन्दर यो गोर्खा महिला सम्मान चौतारी यो ब्रिटिसको यो हो। अनि यो यतातिरको यो चाहिँ सिङ्गापुर र पर देखिएको चाहिँ तपाईँको चाहिँ इन्डियन आर्मीहरूको र गोर्खा चौतारी चिटिक्क बनिसकेको अवस्था छ। अहिले यहाँले देखिरहनु भएको छ। बेहुली चाहिँ सिँगारिँदैछ गोर्खा चौतारी। सिँगार्ने क्रममा प्रकृतिको अलिकति त्यस्तै खालको अवस्था आयो, त्यो बाहेक अरू त्यो केही छैन। र अब बन्दैछ, चिटिक्क बन्दैछ। यहाँ माथि यहाँ अस्ति ओ my God, यहाँनिर अर्को ड्रेन बनिसकेको छ, ड्रेनेज यहाँ कति छिटो। हाम्रो दिपेन्द्र मामाको यो आइडिया हो कि दिपेन्द्र मामाको टेक्निकलाई मान्नुपर्छ। र यतातिर लाबुङ भ्यू पोइन्टदेखि माथितिर यो केदेम चौतारीमा चाहिँ हेर्नुहोस् ल कति पुरिएको रहेछ भन्ने कुरा यहाँ देखिरहनु भएको छ। अब यो पनि क्लियर हुँदैछ र मासतिरपट्टिको त्यो पानीको जुन छ त्यो यो पनि अलि ड्रेन पनि यहाँ क्लियर भइसकेको छ, क्लियर हुँदैछ। यहाँ निकै राम्रो ड्रेन छ यहाँ है। यो ड्रेन भन्दा माथि नै यसरी चाहिँ अहिले यो माथिबाट यो पहिरो खस्यो दर्शक महानुभाव है। यो पहिरोले चाहिँ यसलाई पुर्यो। त्यति मात्रै नभएर म तपाईँलाई त देखाउँछु, यो त्यस्तो विशाल ठुलो पहिरो ढुङ्गा झर्ने त थिएन, तर आज एउटा साह्रै दुःखद घटना भयो यहाँ। र यो जस्तै यहाँ हिँड्न सक्ने अवस्था थिएन, अत्यन्त लेदो थियो। यहाँ अहिले पनि पानी जमिरहेको छ, यो पानी सिपेज भइरहेको छ होइन। अनि यो निकै एउटा ठुलो ढुङ्गा छ र यहाँनिर बाटो तपाईँलाई देखाउँ, यहाँबाट खोला कुद्यो माथिको पानी। र यहाँ खोला कुद्नुको मुख्य कारण भनेको यहाँ परतिर एउटा पाइप छ, त्यो पाइप चाहिँ खानेपानीको पाइप फुटेपछि चाहिँ यो परतिरबाट डाँडा झरेको रहेछ। निकै ठुलो खानेपानीको पाइप छ है। र त्यसले गर्दाखेरि अहिले यो केदेम चौतारीदेखि माथिको यो पहिरो र तपाईँलाई शिरदेखि लास्टसम्म पहिरो देखाएको थिएँ मैले यहाँ एकचोटि योभन्दा अगाडि हाम्रो डम्बर इन्जिनियर डम्बर लिम्बूसँगको हाम्रो थियो। र अहिले सिमल तानिनुको मुख्य कारण भनेको यो जुन छ नि अहिले यो यसरी पुरिएको छ र यसले गर्दा अलिकति सिमल थोरै ढल्किएको अवस्था छ र त्यस्तो जोखिम भन्ने चाहिँ छैन। र यहाँनिर देखिरहनु भएको छ, यहाँ यतातिर चाहिँ यो नाला अथवा ड्रेन यसरी बनाइएको छ र यो मासतिर टुप्पोबाट झरेको यो पहिरो यहाँनिर यसरी आएर चाहिँ लेदो यहाँ पसेको छ। यहाँले देखिरहनु भएको यो दृश्यले आज सकिन्छ, आज सकिन्छ, गाह्रो छ है। कहाँ ओसार्दै हुनुहुन्छ अहिले? अहिले कता ओसार्दै हो यो? यो कति दिनमा यति गरियो? आजै हो कि?
आज मामाहरूले पनि सघाउनु भयो?
हजुर, मामाहरूले माटो फ्याँक्न मात्रै हो।
ओहो है, ल
यसो यता पछाडि चाहिँ क्लियर गरिदिएको छ।
ए ल, म यता यो दृश्य देखाउँदै ओह्रालो झराउँछु। र यो अहिले नयाँ ड्रेन बन्यो, यो रुखबाट यसरी ड्रेन बनेको छ। हेर्नुहोस् है, यति व्यवस्थित हुन्छ यो लाहुरेहरूको काम गराई र लाहुरेहरूको यो संरचना निर्माण गर्ने शैली डिफ्रेन्ट हुन्छ क्या दर्शक महानुभाव है। यो अलिकति भयो, यो ठाउँमा उहाँले झार रोप्नु भएको थियो गजबले, यस्तो राम्रो झार थियो, तर आज त्यो पहिरोको ले गर्दाखेरि अहिले त्यो अवस्था छैन। र अहिले लाबुङ भ्यू पोइन्टदेखि ओह्रालो झर्दाखेरिको यो दृश्य हेर्नुहोस् त, यति राम्रो छ, यस्तो मजाको बनिसक्यो। अब लगभग लगभग सुक्खा हुँदैछ दिनहरू होइन। यो पुरिएको यी ठाउँहरू अहिले यसरी क्लियरेन्स हुँदैछ होइन। र अब वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक संरचना हो यो, हिस्टोरिकल एउटा ठाउँ यो बन्ने हो, ऐतिहासिक ठाउँ बन्दै गरेको। तर यो अलिकति प्रकृतिले थोरै समस्या सिर्जित गर्यो, तर पनि केही छैन। अब यो सिताङ ब्रिजको बारेमा मैले भनिरहनु पर्दै पर्दैन, मैले धेरै पटक भनिसकेको छु। यो सिताङ ब्रिज बन्नुको मुख्य कारण भनेको हाम्रो पहिला लाहुरेहरू चाहिँ युद्धमा बर्माको सिताङ ब्रिजबाट धेरै लाहुरेहरू बगेर गए भन्ने कुरा छ। त्यसले गर्दाखेरि पनि चाहिँ त्यसको सम्झनामा, पुर्खाहरूको सम्झनामा चाहिँ अहिले यो सिताङ ब्रिज, नमुना सिताङ ब्रिज बनाइएको थियो। त्यो सिताङ ब्रिज चाहिँ आज यसरी केही ड्यामेज भयो, नत्र भने त्यस्तो छैन। अब यो ठाउँ झन् राम्रो हुने भयो, यति मजाले हेर्नुहोस् त, ओहो, यो माटोहरू पुरेर यसो गजबले भइरहेको छ। उहाँले पनि काम चाहिँ तीव्र रूपमै गरिरहनु भएको छ। चाँडै अब सकिँदैछ। अबको 19 दिनपछि यहाँ ग्रान्ड ओपनिङ सेरेमनी हुँदैछ र यो अलिक ड्यामेज भएको भनेको यही हो। र अब यसलाई कसरी म्यानेज गर्नुहुन्छ त्यो बाँकी नै रहेको छ। र यसो भन्दै यता नम्बरे हट, यो नम्बरे हटको कुरा गर्दाखेरि पनि तपाईँलाई थाहा छ, उहाँहरूले यो बनाउनु भएको अत्यन्त सुन्दर, विशेष गरी चाहिँ हाम्रो देवराज राई काका जो उहाँ यतिखेर युकेमा हुनुहुन्छ, उहाँको समन्वयमा भएको थियो भने यो नम्बर हटबाट सिधै यता माथि गएपछि चाहिँ शौचालय, अपाङ्ग मैत्री शौचालय बनेको छ र अत्यन्त युरोपियन शैलीको शौचालय बनेको छ। र जुन यसरी यस्तो तरिकाले बनेको यी संरचना साँच्चै नमुना बनेका छन्। यहाँ हात धुने ठाउँ है र अत्यन्त राम्रो। यो पहिला नै बनेको यो शौचालय थियो र अहिले गोर्खा चौतारीमा यो शौचालयको लागि यसरी ट्याङ्की पनि राखिसकेको अवस्था रहेछ, यहाँले देखिरहनु भएको छ। अब लगभग निर्माण चरणको अन्त्यमा आइपुगेको, निर्माण चरण सकिएको, तर अब सिँगार्ने क्रममा अत्यन्त गजबको यो मिनी गोर्खा आर्मी क्याम्प जस्तै अनुभूति नै गरी बनेको यो संरचनाहरू तपाईँले देखिरहनु भएको छ है। ल, अब यो सँगै नम्बरी हटको कुरा अनि यो ओपी पोस्ट, यो मासतिर यति गजबको ओपी पोस्ट बनेको छ र योसँगै यहाँ भित्रका यी गार्डनहरू अत्यन्त सुन्दर यी गार्डनहरू, यो एउटा इतिहास बनेको छ, अत्यन्त सुन्दर बनेको छ। र अब भने गोर्खा चौतारी लगभग लगभग हामी केही दिनमा के गर्दैछौँ, हामी गोर्खा चौतारीको ग्रान्ड ओपनिङ सेरेमनीको हामी दृश्य देखाउनेछौँ। अब यता गोर्खा चौतारीको भित्रतर्फ लिएर जाँदैछु दर्शक महानुभाव। यहाँ युनाइटिङ अल the Gorkhas लेखेको यो गेटबाट भित्र प्रवेश गरेपछि गेटको दायाँ बायाँ नै यसरी चाहिँ तोप छ। यो तोप म तपाईँलाई देखाउँछु, माउन्टेन गन र दायाँ बायाँ अनि भित्र चिटिक्क बनिसकेको अवस्था छ। र यताबाट जान्छु म तपाईँलाई सुरुमा यहाँ देखाउँछु यो भित्र हरेक अहिलेसम्मको गोर्खा आर्मीहरूको चाहिँ प्रत्येक पल्टनहरूको परिचय र नामहरू उल्लेख गरिएको छ। र यो माथिको पेरिमिटर यो घुम्ने ठाउँमा चाहिँ यहाँनिर चाहिँ अहिले इन्डियन आर्मीको बारेमा लेखिएको छ गोर्खा ब्रिगेड भनेर। र यतातिर यो एउटा कर्नर गार्डन र अब यता आउनुपर्छ दर्शक महानुभाव, यो यहाँ देखिरहनु भएको छ सिङ्गापुर पुलिस फोर्सको यो परिचय यहाँ यसरी उल्लेख गरिएको छ है। र ठिक्क यहाँबाट हेर्दा सिधा खुकुरी, क्रस खुकुरी र त्यहाँ भिसीहरूको बारेमा पहिचान दिएको छ। अनि यतातिर लाँदाखेरि चाहिँ ब्रिटिस आर्मीहरूको अत्यन्त गजबको बनेको छ भने यतातिर यहाँ यो ठ्याकठ्याक्कै राखिसकिएको रहेछ चौतारामा यो यसरी राख्ने भनेर यो। अनि यतातिर ब्रिटिस आर्मीको र यो सँगै अत्यन्त सुन्दर संरचना बनेको यो गोर्खा चौतारी को बारेमा आज तपाईँलाई जानकारी दिएँ। अब उद्घाटनको तयारीमा रहेको छ। यो माउन्टेन गन दुईतिर छ र यो सँगै अबको केही दिनमा ग्रान्ड ओपनिङ सेरेमनी हुनेछ हैन। तपाईँहरू पक्कै पनि दाताहरू सबैजना जुट्दै हुनुहुन्छ। यो माथिको पहिरोले केही ठाउँमा क्षति गरेको अथवा त्यस्तो त होइन, तर अलिकति लेदो पुरेपछि काम बढाइदिएको छ, त्यसले गर्दा केही अलिकति समस्या भयो, नत्र भने यतिखेर यो बेहुली चाहिँ सिँगारिसकेको हुन्थ्यो भन्ने मलाई लाग्छ। र साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर यो संरचना बनेको छ, ऐतिहासिक संरचना बनेको छ। यिनै विषय र प्रसङ्ग राखे आज गोर्खा चौतारीको यो मासतिरबाट स्लाइडिङ भएको कुरा कति क्लियर भयो, कस्तो अवस्थामा छ, उद्घाटनको तयारीको लागि अहिले तीव्र गतिमा काम भइरहेको भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।